अनि त्यस पछाडि त फेरि भित्ता भित्तामा हेर्दै हिँड्ने, भित्ता भित्तामा हेर्दै हिँड्ने होइन। अनि भित्तामा चाहिँ काठमाडौँमा चाहिँ के हुँदो रहेछ भने एउटा पोस्टरमाथि अर्को पोस्टर, अर्को पोस्टरमाथि अर्को पोस्टर टालिदिएको हुँदो रहेछ क्या काठमाडौँमा। हामी जस्तो सोझो गाउँको मान्छे त सिधा सिधा पढिन्छ नि त। जस्तो कि सुरुमा टालेको रहेछ यो पोल्ट्री फार्ममा यस्तो यस्तो किसिमको यस्तो पाइन्छ भनेर होइन, कुनैमा भुवन केसीको फिल्म यो हलमा चलिरहेछ भनेर टालेको रहेछ। अनि अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल पिस्टुला सिस्टुलाको उपचार गरिन्छ भनेर टालेको रहेछ। एउटा पोस्टरले अर्को पोस्टरलाई टालिदियो। अब मैले सिधा पढेँ, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ यार। छक्क परेँ यार म त यार, भुवन केसीको ताजा अन्डा आयुर्वेदिक पसलमा कसरी होइन? अनमोल केसीको भएको भए हुन्थ्यो, भर्खरको चाहिँ केटो होला पनि।
प्याज किन्न गएको थियो, प्याज किन्न गएको थियो ऊ त मन्त्री भएछ, प्याज किन्न गएको थियो ऊ त मन्त्री भएछ। के ल्याउँथ्यो प्याज उसले, हामी के ल्याउँथ्यो प्याज, हामीले उसलाई प्याजे मन्त्री भनेका छौँ। कुनै दिन आलु किन्न जाने यहाँ मन्त्री हुन्छ, त्यो आलु मन्त्री हुन्छ। भटास किन्न जाने पनि मन्त्री हुन्छ यहाँ, त्यो भटासै मन्त्री हुन्छ। कुरा मन्त्रीको गरौँ, दुई पेग रक्सीको पैसा उधारो छ उसको, ऊ त्यही नजिकको सानो गल्लीको भट्टीमा 2 महिना अगाडि मात्र आज पैसा छैन है भन्दै दुई पेग खाने मान्छे मन्त्री भएको देखेर भट्टीवालले पसल बन्द गर्यो। म पनि किन नहुला मन्त्री भनेर, म झनै बेच्ने मान्छे, स्वाभाविक हैसियतमा ठुलो, तपाईलाई पनि मन्त्री चाहियो, खाइदिनुहोस् उधारोमा रक्सी, आउनुहोस् मन्त्री आउँदैछन् रङ्गशाला उद्घाटन गर्न गाउँमा, त्यही मन्त्री आउने हो आज, उधारो रक्सी खाने मन्त्री, मैले भोट हालेको पार्टीको मन्त्री, ताली पिट्नु छ आज मजाले, उद्घाटन गर्न आउँदैछन् मन्त्री, उधारो रक्सी खाने मन्त्री, त्यो पनि दुई पेग मात्र।
लकडाउनले गर्दा चुर्लुमै डुबायो सबैजनालाई। यसपालि पनि त्यस्तै त्यस्तै भयो। हिमेश पन्तलाई कार दिनुभयो बिचरालाई, अहिले कारमा रातो नम्बर प्लेटमा कार, कालो नम्बर प्लेट टालेर ट्याक्सी बनाएर कुदाइरहेछ। हालत त्यस्तै छ कमेडियनहरूको।
देउजा भाइको पुरै टिमप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरू यो कार्यक्रमको बराबर स्टेक होल्डर हुनुहुन्छ, त्यसको लागि बधाई दिन चाहन्छु। हामी ओझेल पर्दैछौँ भनेर तपाईँहरूलाई निराश हुन दिन्नौँ, तर हामीलाई तपाईँहरूले जुन सम्झेर माया गरेर आदर गरेर यसरी दुई शब्द व्यक्त गर्ने अवसर दिनुभएकोमा सम्भवतः आजको दिनले एउटा युवा पुस्ताले अग्रजहरूलाई आदर गर्छ भन्ने कुराको सुरुवात पनि यो कार्यक्रमबाट भएको म घोषणा गर्न चाहन्छु। अब यो कार्यक्रम टेलिभिजनमा जाँदैछ, मलाई जानकारी भएअनुसार युट्युबमा जाँदैछ। यो कार्यक्रम देशको कार्यक्रम हुनेछ। आम निराशा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई एउटा हाँसो दिने, उत्साह दिने, उमङ्ग दिने र एउटा परिवर्तनको मुद्दा लिएर जाने एउटा हास्य व्यङ्ग्यात्मक कार्यक्रम हुँदैछ आज भोलि। त्यसको लागि पनि म बधाई दिन चाहन्छु। यो एउटा धक्का हुनेछ, यो एउटा सुरुङ हुनेछ, यो एउटा इतिहास हुनेछ, यो एउटा गर्वको पाटो हुनेछ र त्यही गर्वको पाटोबाट हामी देशमा नेताहरूले सधैँ निराशा दिए पनि, देशमा नेताहरूले सधैँ गद्दारी गरे पनि आज कलाकारहरूले यो देशमा गद्दारी हुन दिनेवाला छैनन्। त्यसैले यो आज भोलिको के भएको छ, सुरुवात भएको छ, यसको लागि पनि बधाई दिन्छु। अब म चाहिँ अलिकति आफू विचारले पनि गणेश भाइले भन्नुभयो, दाइकै क्यारिकेचर सुनेर म चाहिँ यो क्षेत्रमा आएको, त्यसप्रति मलाई बहुत गर्व लागेको छ। म घमण्ड त गर्दिनँ, तर आज उहाँ नै यो कार्यक्रमको एउटा अर्गनाइजरको रूपमा रहेर मलाई जुन शब्दको भारी बोकाइदिनु भएको छ, म गणेश भाइ म प्रति ऋणी होइन, गणेश भाइप्रति चाहिँ म ऋणी भएको मलाई अनुभूति भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब मैले भने म त विचारले आएको मान्छे भने, अब कलाकार मान्छे, भयङ्कर माओवादी युद्ध भएको थियो, म नेपाल टेलिभिजनमा जाहिर खान्थेँ र हरिवंश आचार्यहरूसँग फिल्म खेल्दै थिएँ र खेल्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड र बाबुरामले मलाई फोन गरेर बोलाउनु भयो। यो मेरो आवाज रेकर्ड भइरहेको छ र म देशमा रक्तपात हुनु हुँदैन भन्नेमा थिएँ। माओवादीहरू फेरि युद्धमा गयो भने यहाँ रक्तपात मचिन्छ र हामी नै फेरि टेम्पोमा मर्न सक्छौँ, हामी नै फेरि बसमा मर्न सक्छौँ, चोक चोकमा मर्न सकिने अवस्था थियो। त्यसैले मैले आफूलाई कलाकारमा मात्र सीमित राख्न सम्भव थिएन र शान्ति प्रक्रियामा म गएको कलाकार थिएँ। यही कलाकारको क्यारिकेचर सुनेर भाइले मेरो नाम लिनुभएकोमा म भाइप्रति पुनः ऋणी भएको फेरि अवगत गराउन चाहन्छु। तर मलाई विशुद्ध राजनीतिमा जोड्नु चाहिँ कसैको लागि भुल हुनेछ। म राजनीतिमा जोडिएको मान्छे होइन, तर कहिलेकाहीँ हामी कलाकार भन्दैमा हँसाउने मात्रै, हामी कलाकार भन्दैमा अरूको ठ्यालठट्टा रमाइलोमा मात्र हिँड्ने भनेर बुझ्यो भने त्यो पनि ठुलो भुल हुनेछ भनेर म चुनौती दिन चाहन्छु राजनीतिक दलहरूलाई। यो भोइस पनि मेरो रेकर्ड भएको छ। यति भन्दै मैले आफ्नो शुभकामना मन्तव्य दिएँ। तपाईँहरू सबैको म सुस्वास्थ्यको कामना गर्न चाहन्छु। अबको जिम्मेवारी तपाईँहरूको हातमा आएको छ, कलाकारको हातमा आएको छ, सर्जकको हातमा आएको छ, स्रष्टाको हातमा आएको छ। म च्यालेन्ज दिन चाहन्छु, यदि स्रष्टा र सर्जकप्रति कसैले यस्तै सामान्य तरिकाले हिँड्छन् मात्र भन्ने बुझाइ छ भनेदेखि कुनै दिन राज्य सत्ताको साँचो कलाकार र साहित्यकारहरूको हातमा तुरुन्तै पर्नेवाला छ। त्यो पनि हेरिरहनु होला। हामीले प्रयोग गर्दै आइरहेका छौँ। अब बाँकी कलाकारमा आउन मात्र छ। त्यो दिनको पनि सुरुवात आजबाट भएको म घोषणा गर्न चाहन्छु। त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो अनुभव हो, त्यो मैले आजसम्म भोगेर आएको कुरा हो। त्यसैले आफूलाई म ठुलो भन्दिनँ, सामान्य मान्छे भन्दै हिँडिरहेको छु। तर सामान्य मान्छेभित्रको विशिष्टता के हो त्यो पनि म बुझ्नको लागि चुनौती दिन चाहन्छु। म धेरै संयम छु है, फेरि बोल्दाखेरि आक्रोशमा आए पनि शालीन तरिकाले बोले मलाई महसुस भइरहेको छ। अब एउटा म आफ्नो कविता भन्छु। यो कला साहित्यकारहरूको जमघटमा उ बेलामा रोदीमा, उ बेलामा चौतारीमा, उ बेला साथीभाइहरू भेट गर्दाखेरि, साथीभाइहरूको एउटा फिल्म रिलिज हुँदाखेरि, कार्यक्रम रिलिज हुँदाखेरि मेरो आफ्नो पनि एउटा कला देखाउने, मनोरञ्जन दिने या चाहिँ म पार्टिसिपेन्ट हुने, त्यसमा आफ्नो भूमिका निर्वाह गर्ने मेरो जिम्मेवारी हुन्छ। म एउटा कविता यहाँहरूको लागि मैले भर्खर यहाँ स्क्रिनसट गरेर तानेको छु, वाइफाई रहन्छ, म कोसिस गर्छु है। प्याज किन्न गएको थियो, प्याज किन्न गएको थियो ऊ त मन्त्री भएछ, प्याज किन्न गएको थियो ऊ त मन्त्री भएछ, के ल्याउँथ्यो प्याज उसले, हामी के ल्याउँथ्यो प्याज हामीले उसलाई प्याजे मन्त्री भनेका छौँ। कुनै दिन आलु किन्न जाने यहाँ मन्त्री हुन्छ, त्यो आलु मन्त्री हुन्छ। भटास किन्न जाने पनि मन्त्री हुन्छ यहाँ, त्यो भटासे मन्त्री हुन्छ। कुरा मन्त्रीको गरौँ, दुई पेग रक्सीको पैसा उधारो छ उसको, ऊ त्यही नजिकको सानो गल्लीको भट्टीमा 2 महिना अगाडि मात्र आज पैसा छैन है भन्दै दुई पेग खाने मान्छे मन्त्री भएको देखेर भट्टीवालले पसल बन्द गर्यो। म पनि किन नहुला मन्त्री भनेर, म झनै बेच्ने मान्छे, स्वाभाविक हैसियतमा ठुलो, तपाईलाई पनि मन्त्री चाहियो, खाइदिनुहोस् उधारोमा रक्सी, आउनुहोस् मन्त्री आउँदैछन् रङ्गशाला उद्घाटन गर्न गाउँमा, त्यही मन्त्री आउने हो आज, उधारो रक्सी खाने मन्त्री, मैले भोट हालेको पार्टीको मन्त्री, ताली पिट्नु छ आज मजाले, उद्घाटन गर्न आउँदैछन् मन्त्री, उधारो रक्सी खाने मन्त्री, त्यो पनि दुई पेग मात्र। यति भने यहाँ म त धेरै भावुक पनि हो, अलि रोमान्टिक पनि हो, के हो के हो, भाषण गरेर देख्दा कलाकार होइन कि जस्तो पनि लाग्छ, फेरि कलाकार हो जस्तो पनि। त्यसैले हामी सबै सम्मिश्रणमा छौँ र अब चाहिँ एउटा हामीले परिवर्तनको मुद्दा के उठाइदिउँ साथीहरू भने, व्यक्तिगत मोलाइजामा, व्यक्तिगत लालसामा लाग्ने मानिसहरू सीमित घेरामा हुन्छन्। यो चाहिँ प्रश्न छ, मेरो आफ्नो गाइडलाइन पनि हो, विचार पनि यही हो, दर्शन पनि यही हो। मैले हरेक ठाउँमा भाषण गर्दै आएँ, भन्दै आएँ, कलाकार भएर पनि भने, छोरछोरीको लागि मात्र धन सम्पत्ति थुपारिदिने मान्छे चाहिँ सबभन्दा बढी त्यो छोरछोरीको लागि अभाग सिर्जना गरिदिने बेइमान शैतान, जसले आफ्नो छोरछोरीलाई सङ्घर्ष गर्नबाट वञ्चित गरिदियो र कुलतमा फसाउने दुस्साहस गर्यो, ती बाबुआमा हुन् जसले छोरछोरीको लागि सम्पत्ति थुपार्छन्। मेरो बाबुआमा सानैमा मरेका थिए, त्यो मेरो बाबुआमा सानैमा मरेका थिए, क्यान्सर लाएर मरेका थिए। आज छोरोले यसरी हिम्मत गरेर बोल्न सक्छ, सायद मसँग पैसा थियो भने त्यो मेरो लागि मात्र हुन्थ्यो होला, सायद स्वाभिमान छ, त्यसैले म सबैको लागि भएको छु। यति भन्दै साथीहरू, हाम्रो विशालजी विराटनगर, मैले यहाँ परिचय गरेँ। अब म त बुढो पनि भएँ, कपाल पनि झरिसक्यो, तर चेतना बुढो भएको छैन। तपाईँहरूसँगै हुनेछु, तपाईँहरूको पछि पछि आउनेछु र तपाईँहरूलाई अगाडि बढाएर लिएर जानेछु। ढुक्क हुनुहोस् गणेश भाइ, तपाईँहरूको पछि पछि आउनेछु र तपाईँहरूलाई अगाडि बढाउनेछु। धन्यवाद, नमस्कार, जय होस्।
धन्यवाद। जातै चेन्ज गराइदिनु भयो, जेन्डर चाहिँ चेन्ज नगराइदिनु होला। माकुरी भन्दाखेरि फेरि स्त्रीलिङ्गी हो कि पुल्लिङ्गी हो, म आफै कन्फ्युजनमा पर्छु क्या, त्यो सम्झिँदा माकुरी माकुरी भन्छ होइन। के भन्ने त अब है, यो त कमेडी गर्नु भन्नुहुन्छ, तयारी केही पनि छैन। एक दुईवटा डायलग सुनाउँछु ल, सुन्नुभएको छ होला पिके भाइसको। बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्। टाउको दुखेर उपचार गर्न गएको सुपर ग्लु औषधि दिएर पठायो, भन्छ बुढीको मुख टाल टाउको आफै ठिक हुन्छ। यस्तै छ होइन। अब आज भोलि बनाउनु भएछ सिरियलको नाम, पर्सि के हेर्ने यार, 2 दिनमा बन्द हुने त होइन भनेर डर लागिरहेछ मलाई। बन्द नहोस्, नेपालमा सिरियलको हालत त्यस्तै छ नि त। एकजना प्रोड्युसर अस्ति यहाँ तल आउनुभयो होइन, सिरियल बनाउँछु भन्दै आउनुभयो, टक्सन गाडीमा चढेर आउनुभयो। हो बनाउनु हुँदो रहेछ भनेर लाग्यो, बनाइयो भने सिरियल होइन। 3 महिना पछाडि सानो सेन्ट्रो कारमा हिँड्न थाल्नुभयो, अर्को महिनामा बाइकमा, स्प्लेन्डर बाइकमा, अर्को महिनामा साइकलमा, अहिले पैदल लिन्ठिङ लिन्ठिङ हिँड्दै हिँड्दै हुनुहुन्थ्यो। त्यस्तै हालत नहोस्, सिरियल बनाउँदा त्यस्तै हालत हुनसक्छ है, किनभने हामीले भोगेर आएको हो। पहिला हामीले धेरै भोगियो, एकदमै ख्याल गर्नुपर्छ यस्तो कुरामा, किनभने स्क्रिप्ट लेख्दाखेरि एकदमै विचार गरेर होइन, एकदमै दुःख छ यो फिल्डमा, सबै थाहा छँदैछ। मभन्दा धेरै अग्रज अग्रजहरू हुनुहुन्छ, म त भर्खर त उदाउँदैछु, भर्खर पलाउँदैछु। अरू त के भन्ने, कमेडी च्याम्पियनको जज हुनुहुन्छ यहाँ, ए के डिरेक्टर सर हुनुहुन्छ। म पनि कमेडी च्याम्पियनमा जानु पऱ्यो भनेर धेरैचोटि पहिलोको चोटिको त मैले अडिसनको भिडियो तयार पारेको थिएँ, साँच्ची भन्नुपर्दा क्या, मोबाइलमा खिचेर पोस्ट गरिनँ क्या मैले। तर केही मान्छेहरूले मलाई भड्कायो भनौँ कि के भनौँ होइन, पोस्ट गरिनँ मैले, गरेको भए राम्रै हुन्थ्यो जस्तो पनि लागेको थियो मलाई। अनि लकडाउनले गर्दा चुर्लुमै डुबायो सबैजनालाई, यसपालि पनि त्यस्तै त्यस्तै भयो। हिमेश पन्तलाई कार दिनुभयो, बिचरालाई अहिले कारमा रातो नम्बर प्लेटमा कार, कालो नम्बर प्लेट टालेर ट्याक्सी बनाएर कुदाइरहेछ। हालत त्यस्तो छ कमेडियनहरूको होइन, अवस्था त्यस्तो छ, के भन्ने अब। म त पहिलादेखि नै पीडित मान्छे हो क्या गाउँमा हुँदाखेरि पनि, किनभने कोरियन भाषा पढ, कोरियन भाषा पढ, कोरियन भाषा पढ भन्थेँ क्या गाउँमा चाहिँ। अनि कोरियन भाषा पढाउने एउटा मान्छे आयो पनि गाउँमा, 3 महिना पढायो, 3 महिनासम्म पढेँ पढेँ, एक्जाम दिन गएँ। 3 महिना पछाडि एक्जाम दिँदाखेरि पो थाहा भयो माकुरीले कोरियन भाषा भनेर राई भाषा पढाएर हिँड्दैछ मलाई होइन। यसरी एकदमै पीडित मान्छे हो म, एकदमै पीडित, एकदम दुःख लाग्छ मलाई। अनि काठमाडौँ छिर्दाखेरि त्यस्तै भयो। त्यस पछाडि अब काठमाडौँमा पहिलोचोटि मान्छे छिर्दाखेरि के गर्छ त भन्दाखेरि पोस्टर हेर्दै हेर्दै हिँड्दो रहेछ क्या सबै मान्छे क्या, कि कहाँ जागिर खुलेको छ कि कतै कतै बा केही पो खुलेको छ कि जागिर पो पाइहालिन्छ कि भनेर होइन। पर्चा बाँड्दै थियो एउटा मान्छेले उद्या जामरमा, सत्य कुरा है, पर्चा बाँड्दै थियो, दाइ कोरिया यहाँ, कोरिया यहीँ छ, जापान यहीँ छ, अमेरिका किन जाने, अस्ट्रेलिया किन जाने भन्दै पर्चा बाँड्दै हिँडिरहेको थियो। हो त रहेछ त भनेर पर्चा बाँडेर गएँ, राम्रै तरिकाले बुझायो पनि, अब यस्तो यस्तो जागिर खानु हुँदैन, अलिकति सोच्नु पऱ्यो भनेर कोरियन भाषा पढ्नको लागि फेरि क्लासमा गएको, त्यही मान्छे चाहिँ अगाडिको बेन्चमा बसेर पढिरहेको रहेछ कोरियन। त्यस्तो छ क्या अवस्था होइन। अनि त्यस पछाडि त फेरि भित्ता भित्तामा हेर्दै हिँड्ने, भित्ता भित्तामा हेर्दै हिँड्ने होइन। अनि भित्तामा चाहिँ काठमाडौँमा चाहिँ के हुँदो रहेछ भने एउटा पोस्टरमाथि अर्को पोस्टर, अर्को पोस्टरमाथि अर्को पोस्टर टालिदिएको हुँदो रहेछ क्या काठमाडौँमा। हामी जस्तो सोझो गाउँको मान्छे त सिधा सिधा पढिन्छ नि त, जस्तो कि सुरुमा टालेको रहेछ यो यो पोल्ट्री फार्ममा यस्तो यस्तो किसिमको यस्तो पाइन्छ भनेर होइन, कुनैमा भुवन केसीको फिल्म यो यो हलमा चलिरहेछ भनेर टालेको रहेछ, अनि अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल पिस्टुला सिस्टुलाको उपचार गरिन्छ भनेर टालेको रहेछ। एउटा पोस्टरले अर्को पोस्टरलाई टालिदियो। अब मैले सिधा पढेँ, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ यार। छक्क परेँ यार म त यार, भुवन केसीको ताजा अन्डा आयुर्वेदिक पसलमा कसरी होइन, अनमोल केसीको भएको भए हुन्थ्यो, भर्खरको चाहिँ केटो होला पनि। यस्तै हो अलिकति मेरो कमेडीहरू त्यस्तै यो अलि युथसँग रिलेटेड हुन्छ नि त, म योभन्दा बढी नजाउँ होइन। अब यो सिरियलमा म धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। राम्रो भन्छ टाइटल सङ त एकदमै राम्रो रहेछ, मेरो एकदमै जिग्री दोस्त सनमले गाउनुभएको रहेछ, सनम ब्रोले। सबिन दाई होइन, अरे ग्रेट फ्यान है दाइ। सनमले गाएको खुसी लाग्यो। अनि त्यस पछाडि राम्रो बन्ला सिरियल, म पनि हेर्छु, मन पऱ्यो भने सेयर पनि गरिदिउँला होइन। राम्रो अझै राम्रो लाग्यो भने मेरो च्यानलमा कम्युनिटीमा पनि हालिदिउँला। र शुभकामना दिन चाहन्छु, राम्रो होस्, राम्रो हुँदै जाओस्। जाँदा जाँदै म पनि सुरुमा सिङ्गर बन्न भनेर काठमाडौँ छिरेको मान्छे, साँच्चै भन्नुपर्दा है, सिङ्गर बन्न भनेर काठमाडौँ छिरेको कसिङ्गर भयो, गायक बन्न हिँडेको गायबै भयो भन्दा होइन, त्यस्तै भयो। म एउटा गीत सुनाउँछु ल अलिकति, किनभने सिङ्गर मेरो सपना थियो क्या। दाइ पनि आउनुभएछ हाम्रो कमेडी के अरे भोइस अफ नेपालको सर पनि आउनुभएको थियो, कता जानुभयो, उहाँको म ग्रेट फ्यान हो, सिङ्गिङको पनि फ्यान, अनि उहाँको झोलाको पनि एकदम फ्यान हो। हो झोला गर्दै हुनुहुन्छ होला साँच्चै। एउटा गीत सुनाउँछु, त्यसपछि बिदा हुन्छ है। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको पियारे। जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको पियारे। राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको, ओ कर्मैमा रहेछ मेरो दुईटी लेखेको। एउटीसँग एउटा गुण, अर्कीसँग अर्को, कहिले काहीँ बाच्छन् पनि अनि लाग्छ छर्को। कान्छीलाई मिनिस्कट, जेठीलाई सारी, चित्तले बुझेन कि उखल्दिन्छ दारे। जेठी जान्छ मन्दिरमा धर्म कर्म गर्न, कान्छी भन्छ डिस्को जाउँ ब्रेक डान्स गर्न। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको पियारे। Thank you so much, thank you.